नमन। ओम मने पेमे होम, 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 ओम मने पेमे होम। नमस्कार।
नमस्कार।
कार्यक्रम नादबिन्दुको आजको नयाँ श्रृङ्खलामा करिब करिब हामी 3 महिना पछाडि हजुर हामी सत्सङ्ग गर्ने जमर्को गर्दैछौँ। त्यसमाथि पनि बुद्ध पूर्णिमा, आजको यो पावन र पवित्र तिथिमा आज हामीले यस्तो विशिष्ट व्यक्तित्वलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँको नागरिकताको हाम्रो जुन नेपाली भनेर चिनिने नाम चाहिँ नानीराम पौडेल र हामीले समाजमा चाहिँ श्रीराम पौडेल गुरुज्यू भनेर चिन्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। गुरुज्यू, हजुरलाई कार्यक्रममा स्वागत छ। आजको दिन बुद्ध पूर्णिमा, उभौली पर्व, मे दिवस, विभिन्न विशेषणहरू आजको दिनलाई जोडिन्छ।
बुद्ध पूर्णिमा,
विशेष गरी बुद्ध पूर्णिमा, भगवान गौतम बुद्धबाट चाहिँ हामीले छुटाउनै नहुने, हाम्रो जीवनमा हामीले अवलम्बन गर्नुपर्ने कुराहरू चाहिँ के के जस्तो लाग्छ गुरुदेवलाई?
भगवान बुद्ध एक ओम वैदिक सनातन मा आठौँ अवतारमा अवतरित परम तत्त्व परमात्मा हुनुहुन्छ। हामीले हरि ओम तत्सत भन्छौँ वेद मन्त्रमा। हरि परमात्माकै रूपहरू बेला बेला आउनुहुने अवतारित रूपहरूमध्येमा भगवान बुद्ध आजभन्दा 2570 वर्ष पहिले शरीरको रूपमा यो संसारमा जीवको रूपमा अवतरण गर्नुभयो। विश्वमा शान्ति छाउनको निम्ति अहिंसाका परमदूत हुनुहुन्छ उहाँ। शान्ति र अहिंसाको निम्ति, करुणाको निम्ति उहाँ धरतीमा आउनुभयो। आज उहाँ आएको 2570 वर्ष भएको छ उहाँ जन्मिएको। उहाँ अहिंसा, शान्ति र करुणाका दूत हुनुहुन्छ। उहाँले राजकीय जीवनलाई समेत परित्याग गरेर साधकीय जीवन शान्तिको निम्ति खोजी बुद्धत्व बाँड्नलाई आफ्नो पुरा जीवन समर्पित गर्नुभएको छ। उहाँ ओम वैदिक सनातन मूलको एक अवतारी रूप हुनुहुन्छ।
हामीले उहाँको जीवनबाट सिक्ने अनि सिक्न सक्ने हाम्रो जीवनमा अब 1 2 3 को हिसाबले चाहिँ के के कुराहरू हामीले लिनुपर्छ उहाँको जीवनबाट?
बुद्ध भगवान काम क्रोध लोभ मुख्य गरी काम क्रोध लोभ वेदशास्त्रले नै व्यक्त गरेको छ। भगवानले पनि त्यसैको निम्ति काम क्रोध लोभलाई चाहिँ पहिलो हामीले नर्कको द्वार भनिन्छ। काम क्रोध लोभलाई संयम रहने, संयमका पञ्चशील नियमहरू पालना गर्ने, संसारमा शान्तिको निम्ति पहिला चाहिँ आफ्ना संयम ध्यान योगहरूलाई अगाडि बढाउने र आफूलाई सेल्फ कन्ट्रोल गर्ने, आफूलाई चिन्ने।
हजुर।
संसारमा हामी आएका छौँ। संसारमा आइसकेपछि संसारमा शरीर हुन्छ, शरीरमा जीव हुन्छ, जीवमा चेत हुन्छ, चेतमाथि चेतको नि विकसित रूप आत्मा हो। आत्मामा परम तत्त्व हुन्छ। परम तत्त्व गुरुजनहरू वा महाराज श्रीहरू, सद्गुरु सन्तहरू भनिन्छ। आत्मा र परमात्माको बिचमा सम्बन्धन राख्ने, चिनाइदिने, दर्शन गराइदिने, सुख दुःखलाई समाधान गराइदिने उहाँहरू हुनुहुन्छ। ज्ञान ज्योतिमय हुनुहुन्छ। संसार, शरीर, जीव, आत्मा, परमात्मा पञ्चतत्त्वको पञ्च नियम अनुसार परमात्माले त्यसरी परम धामदेखि नै ब्रह्मसृष्टि हुँदै आफ्नो लीलाहरूलाई राख्नुहुन्छ। भगवान एउटै शरीर, एउटै रूप, एउटै तौर तरिका, समय र कालखण्डको उहाँको अवतारित अवस्थालाई मान्छेले फरक व्याख्या गर्छन्, एकै हुनु हो। ओम नमः शिवाय भन्नु, जय शम्भु भोले, हर हर महादेव चाहिँ कैलाशमा रहनुभएको जटाधारी शिवजी भन्नु। अब ब्रह्मा विष्णु महेश्वर, ओममा ब्रह्मा विष्णु महेश्वर, राम कृष्ण, त्यसै गरी निरन्तर अवतारित रूप हुँदा हुँदै आठौँ अवतारमा बुद्ध भगवान आउनुभएको आजको दिन हो अवतारित रूपमा। जब जब धरतीलाई सङ्कट पर्न जान्छ, व्यवधान हुन्छ, अप्ठ्यारो हुन्छ, त्यो बेला निश्चय नै उहाँ टुलु टुलु हेरेर बस्नुहुन्न, किनकि दुखी संसारमा चाहिँ परम ज्योतिमय उहाँकै परम तत्त्व हामीलाई पठाउनु भएको छ। उहाँले उद्धार गर्नुहुन्छ, लय प्रलय गरेर भने नि उहाँले फेरि परमधाममै मिलन गर्नुहुन्छ, एकै बिन्दुमा लगेर राख्नुहुन्छ।
कुनै पनि शरीर जब हामी शरीर ग्रहण गरेर भनौँ जन्म भएपछि जन्मपछि मृत्यु त पक्का रहेछ हैन? जन्म सँगसँगै जन्मको अर्को पार्ट भनेको मृत्यु त शरीर छोड्नु त सधैँ रहेछ।
अब गीतामा भगवान श्रीकृष्णले भन्नुभएको छ, जातस्य हि ध्रुव मृत्यु ध्रुवम जन्म मृतस्य च तस्मत् परिहार्यस्ते न त्वं शोचितुमर्हसि। यो जगत संसार यस्तो हो कि यो संसारमा तिमी आइसकेपछि मृत्यु अवसम्भावी छ, अनि मृत्यु भएकाहरू फेरि जन्म नै पर्छ। मृत्यु र जन्मको चाहिँ हामी मृत्युमण्डलको उसमा छौँ। जुन कुरो जन्मन्छ फेरि त्यो मर्छ, मर्ने कुरो फेरि जन्मन्छ। यो नभई नहुने अवसम्भावी यो भएरै छाड्ने कुरालाई तिमी शोक र चिन्ता नगर हे अर्जुन भनेर भगवान श्रीकृष्णले भन्नुभएको छ।
यो जन्म र मृत्यु चाहिँ केले गराएको रहेछ? यो जन्म र मृत्युको पार चाहिँ जाने कसरी र हजुरको यात्रा कसरी सुरु भयो? हजुरको व्यक्तिगत यात्रा चाहिँ आज हजुरको जुन अवस्थामा हामीले देखिरहेका छौँ हैन, हजुरको यो आध्यात्मिक यात्रा चाहिँ यो जीवन र मृत्युको पार जाने नै यात्रा हो, कसरी सुरु भयो हजुरको यात्रा चाहिँ?
अब हजुरको यो एउटा हामी अहिले मात्रै हामीले कोसिस गरेर हुँदैन, सबै कुराहरू सबैको एउटा प्रारब्धको खेल पनि हुन्छ। प्रारब्ध भन्नाले जस्तै अहिले हामीले के के कामहरू गर्दैछौँ, कति विकारका चिजहरू गर्दैछौँ, त्यसको गुण अवगुण पछि फेरि भोग्नुपर्ने हुन्छ। किनभने संसारलाई त हामी छोड्नेछौँ। संसारमा आएको जीव हुन्छ, जीवमा के छ? जीवमा आत्मा छ। आत्मा चाहिँ ऊ यहाँ चौतारीमा टेक्छ, फेरि ऊ आफ्नो समय कालखण्ड पुरा भएपछि ऊ आफ्नो फेरि अर्को तह तहमा स्थानान्तरण भएर लाग्छ। अब यहाँले गर्नुभएको प्रश्न साह्रै सटिक छ, राम्रो छ। सबैले यसैको खोजको निम्ति संसार लागिरहेको छ। जन्म मृत्यु किन त पहिले तोकिया हो, जन्म मृत्यु तोकिएर आएको हुन्छ।
ओके।
परमात्माले गर्नुभएको सृष्टिमै यस्तो आनन्द छ कि उहाँले सधैँभरि चाहिँ स्वर्गभन्दा माथि रहेर चाहिँ विभिन्न लोकहरू छन्, परम धाममा उहाँ रहेकै ठाउँमा चाहिँ तिमीहरू यहीँ बस्छ, दुःख हुन्छ, दुःखी संसारतिर नलाग भन्दाखेरि होइन, दुःखी संसार भने के रहेछ यो दुःख भन्ने? यो त्रिगुणभन्दा माथि जाँदा के हो? माथि मात्रै रहनुभन्दा त्रिगुणभित्रको त्यो दुःखमा जाँदा के हुन्छ त? सत्व रज तम त्रिगुण त हाम्रो हरेक कोष कोषमा छ, हेराइमा छ, बोलीमा छ। सत्य प्रधान भएमा धर्मको अलि सात्विकमा गइयो भने हुन्छ, राजसी गर्छ भने बिचको रह्यो भने हुन्छ। अब नगर्नु भनिएका अलि विकारजन्य कुराहरू फस्यो गर्यो भने तमो प्रधान, फेरि त्यो पनि एउटा तमो धर्म भन्ने हुन्छ।
तमस
अब मनोहरा बागमतीका अहिले जीवहरू के छन् त, हाम्रो कुकर्मको प्रारब्ध यही हो, हाम्रो पछि भोग्नुपर्छ, हामीले अहिले पनि भोग्दैछौँ। पछिको प्रारब्ध के बनाउँदैछौँ त भन्दाखेरि हामीले एउटा बाष्पीकरण समेत, जीव समेत, माछा समेत नहुने गरी चाहिँ हामीले बिगारिसक्यौँ नि। जीव त छ, तर तमो प्रधान जीवहरू हाम्रो तमो प्रधान कर्मको कारणले, कुकर्मको कारणले गर्दाखेरि सबै वायु समेत, माटो समेत, जल समेत हामीले बिगारिसकेका छौँ।
विकार
यो अहिले पनि भोग्दैछौँ र भविष्य पुस्ताहरूले तीव्र भोग्छन्।
भोग्छन् त्यसको।
त्यही नै हो प्रारब्धको भाग भनेको। अगाडि गर्दै आइएका पुर्खाले गरे, आफूले गरेको पुण्यकर्म र पाप कर्मको हिसाब किताब अहिले दर्शन तथा यसको चाहिँ तत्त्वज्ञान आदान प्रदान गर्नलाई सकिन्छ। शास्त्रहरूले दिएको छ, जन्म मृत्युमा फस्छौ, तिमीहरूलाई गाह्रो हुन्छ, नजाऊ न त, मेरै शरीर हौ, आत्मा हौ, तिमीहरू नजाऊ भनेर भन्नुभएको हुन्छ। होइन, जानु पर्यो, जाने हो। किनभने त्यसो गरी केही त्यसको स्वाद पनि पाएर भोगेर आएको हुन्छ नि। कोही मान्छे केही गर्नलाई नजानु भनिएको ठाउँमा जान चाहन्छ नि, कहिलेकाहीँ त्यो भोगेर आएको थियो कहीँबाट। कोही डराउँछ किनभने अगाडि नै त्यो घटना घटिसकेको थियो र त्यो डरायो, नजानु भनिएको थियो, जाने भन्नुभयो मान्छेहरूले। मान्छे भइयो, जीवहरू भइयो, जाने। ल न त अब चाहिँ कहाँ त भन्दा तेस्रो, यो तेस्रो शक्ति भनिन्छ, न माथि त्रिलोक 14 भुवन मध्येको, न तल। तिम्रै हातमा चाहिँ चाबी छ, मैले चाहिँ मन्त्र दिएको छु, तन्त्र दिएको छु, यन्त्र दिएको छु, वा सात्विक दिएको छु, राजसी दिएको छु, तामसी दिएको छु। तिमीलाई पहिला मन्त्र दिन्छु, तिमी जाऊ त्यहाँ उत्पत्ति धरतीमण्डलमा तिमी जाऊ, तर शर्त छ मृत्यु, मृत्यु अवश्यम्भावी, मृत्युलाई चाहिँ स्वीकार्नुपर्छ। जन्म मरण के रहेछ त त्यो भोगौँ भनेर आइपुगे जीवहरू। भगवान्ले विभिन्न शास्त्रहरूमा उल्लेख छ, विभिन्न समय लगाएर चाहिँ आकाश धरतीको सिर्जना गर्नुभयो। त्यसपछि यसमा चाहिँ जीवहरू जल जीव सुरु गर्नुभयो, प्राण हालिदिनु भयो, वृक्ष फलहरू दिनुभयो, अनि मन्त्र दिनुभयो। मन्त्रसँगै आए, मन्त्र पहिला मन्त्र दिनुभयो। मन्त्र हजुरको भावबाट सम्झने बित्तिकै, हजुरले चाहने बित्तिकै उपलब्ध हुने कुरालाई मन्त्र भनिन्छ। मन्त्रबाट सृष्टि भयो। मन्त्रबाट सृष्टि भएर आइसकिएपछि दुखी संसारमा त्यसलाई पनि यही रसमा, भोग रसमै मान्छेहरू विलासितातिर लागे। यहीँ चिच्याउने, यहीँ खाने, यहीँ पिउने, यहीँ टोयलेट गर्ने, उठ्ने बस्ने, यसै गरी आफ्नो रजवीर्यको खेलमा रक्त तथा वीर्य वा प्रकृति र पुरुषको खेलमा लागिरहे। उनीहरू भुलभुलैया भयो। अब फेरि डुबे यिनीहरू, उकास्न गाह्रो भयो, फसे। आफ्ना सन्तानप्रति त माया हुन्छ नि, माया हुन्छ, जगत भगतमा माया हुन्छ। उहाँले गरे सृष्टि, एकै हुनुहुन्छ परमात्मा। हामीले जस्तो रूप रङ्ग आकार निराकार जस्तोमा देखे पनि गुण गुणातीत कण कणमा उहाँ त रहेको हुनुहुन्छ। अहिले हजुर हाम्रो बिचमा संवाद गराउनको निम्ति पनि म पहिलोचोटि चाहिँ कुनै पनि कार्यक्रममा यसरी उपस्थित भएको पहिलोचोटि म मौन रहने मान्छे हो। म केही उद्देश्य, केही रिसर्चमा मुख्य गरी त आध्यात्मिक नै भइहाल्छ। त्यसपछि चाहिँ यो मान्छेहरूकै दुःख, यो संसार, यसलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, के गर्दा चाहिँ विश्व नेतृत्वले बुझ्छ भनेर लागि पर्दाखेरि म आफू घर परिवार आफन्तहरू विभिन्न ऋणात्मक रूपमा राखेर पनि म अगाडि बढिरहेको छु। त्यसलाई सल्टाउनु पर्नेछ। मैले अघि हजुरलाई भने एसजिपी नामको एउटा कार्यक्रम संसारको अबको सूत्र अगाडि बढ्नको निम्ति सूत्रलाई मैले 25 वर्ष लामो रिसर्च र 7 वर्ष त्यो माथिको फेरि ठिक छ कि छैन भनेर प्रमाणीकरण गरेर अब यसलाई चाहिँ विश्व सामु लानुपर्छ भनेर तयारी अवस्थामा रहेको हो।
के हो त्यो एसजिपी भनेको चाहिँ?
एसजिपी यसको अर्थ हुन्छ सत्य, सत्य भने परमात्मासँगै जोडिन्छ। हाम्रो लक्ष्य के छ त? त्रिगुणको मुख्य गुण सात्विक हुनुपर्छ है भने। बाबु नानी तिमीहरूले राम्रो काम गर भने हुन्छ नि, कम्तीमा राम्रो काम गर, कम्तीमा राम्रो काम गर भने तिमी 51 चाहिँ सत्य पक्षमा। नियम छ, कानुन छ, धर्मशास्त्र छ, समाजले पनि यो बाबु इमान्दार छ, यो नानी इमान्दार छ, बुहारी छोरी इमान्दार छन्, मातापिताहरू ठिक हुनुहुन्छ भनेर एउटा लगाइएको ट्याग हुन्छ नि। हामीले यो चाहिँ लौकिकमा पनि, हजुर, पारलौकिकको नियम अलिकति फरक हुन्छ, दण्ड नियम कानुनहरू यहाँ दिएको सजायहरूले मात्रै हुँदैन, उल्टो पाल्टो नै हुनसक्छ, कण कणको हिसाब रहनेछ त्यहाँ। अनि यहाँले अगाडि भन्नुभएको थियो सत्य, सत्यम, यस भनेको सत्यम, देवनागरीमा मात्रै मैले लगाएँ सत्यम। अब पृथ्वी विश्व गरिबी निर्मूल, एसजी गरिबी निर्मूल, गरिबीको परिभाषा फरक छ, अहिले विश्वले गरेको परिभाषा पनि अलिकति फरक छ। जलवायु सन्तुलन मुख्य केन्द्रीय पोइन्ट, जलवायु सन्तुलन। जमिन बिग्रियो, जल बिग्रियो, वायु बिग्रियो, बिगारिसक्यौँ हामीले। मन्त्र थियो, मन्त्रबाट हामी यन्त्र प्रधानमा आयौँ। अघि मैले भन्दा भन्दै मन्त्र प्रधान थियौँ पहिले हामी, परमात्माले मन्त्र प्रधान भनेर दुखी संसारमा पठाउनु भयो, नजाऊ भन्दा भन्दै जान्छौँ हामी भनेर बच्चाले जिद्दी गरेर आइयो, जाऊ न त म मन्त्र दिन्छु। मन्त्रबाट पनि टेरिएन हामीले, अनि तन्त्र सहित उहाँ आउनुभयो। तन भनेको शरीर सहित परमात्मा आफै हरि आए हरियाणा अहम चतुर्भुज ब्रह्मा, हरि आए हरियाणा अहम चतुर्भुज ब्रह्मा तत्त्वम, तिमी नै म हो, म हो, म हेरिरहेको छु, आइरहेको छु, तिमी मन्दिरमा घरमा विभिन्न कार्यहरू गरिरहेका छौ, हेर त म स्वयं नै हौँ, म पनि आएँ अब भनेर अवतारित रूपमा आउनुभयो। जस्तै भगवानको पहिलो अवतार भनेको पृथ्वी नै मान्छेकै हामी खालकैहरूको कुकर्मको कारणले डुब्न लागे बेलामा, राक्षसी स्वभाव भएको बेलामा, राक्षसी स्वभाव हाम्रो कोष कोषमै हामीमै हुन्छ। दिनमै कति चाहिँ राजसी आउँछ, कति तामसी आउँछ, कति सात्विक आउँछ हामीमै, अन्त खोज्न जानै पर्दैन। मन छ, जीवको सुरुमै चेतको सुरुमा मन छ, मनले लगेर कहाँ डुबाइदिने हो ठेगान हुँदैन। यसो गर्ने कि उसो गर्ने कि भन्छ, मन बच्चा हुन्छ, त्यो कमजोर हुन्छ। उसलाई चाहिँ चेत मनलाई बुद्धि अनि विवेकले, मनको माथि बुद्धि, बुद्धिभन्दा माथि विवेक, विवेकले चाहिँ बढी निर्णायक काम गर्नुपर्ने हुन्छ, सत्य काम गर्छ त्यो। बुद्धिले अलिकति समस्याको समाधानसम्म गर्न सक्छ, विवेकसँग चाहिँ चैतन्यले दिएको, परमात्माले दिएको उही आत्मा चाहिँ त्यहाँ पूर्ण रूपमा हुन्छ। आत्मालाई त्यहाँ गएर चिन्नलाई मान्छेले कोसिस कमले गर्छन्, किनकि संसारमा शरीर छ, यही शरीरको भोगमै समय बिताउँछौँ हामी। अनि म जीव हौँ, जीव म हौँ, मेरो चेत छ, दुख छ, अनि सोच शक्ति छ, अब मसँग चाहिँ मन छ, मन मेरो हृदय छ, मन छ, मनलाई मैले बुद्धिमती ढङ्गले चलाउनुपर्छ। अनिखेरि त्यसभन्दा माथि गएर चाहिँ विवेक, विवेक भने चाहिँ ठ्याक्कै तत्त्वपरक हुनुपर्छ विवेक। अब त्यो देखाइदिने भनेको परमात्मा आउँदाखेरि मन्त्रबाट सफल नभइसकेपछि तन्त्रको रूपमा तनसहित आउनुभयो। महाभारत बने, रामायण बने, सत्ययुग, त्रेतायुग, द्वापरयुग।
रामायण भने
अनि त्यसमा चाहिँ हवन भए, कीर्तन भए, भइरहेका छन् अहिले पनि। तान्त्रिक समेत भयो, शास्त्रहरू वचनहरू उहाँले दिनुभयो। ओम वैदिक सनातनमा वेद दिनुभयो। हामीले लिखित रूपमै वेद 5000 वर्षभन्दा बढी भयो। वेदव्यासजीलाई त्यो कृपा प्राप्त भयो। उहाँ नै परम तत्त्व हुनुभयो, सद्गुरु जस्तै हुनुभयो।
परमात्माले दिएको। जस्तै राम भगवानको परम तत्त्व को त भन्दाखेरि लक्ष्मण पनि हुनुहुन्थ्यो, हनुमानजी हुनुहुन्थ्यो। हनुमानलाई हेरी हनुमानसँग लागे पुग्छ, मलाई भेट्छौ भन्नुभएको थियो। सद्गुरु उहाँहरू नै हो। अब हरि आउनुभयो, हरि भगवान नारदजी हुनुहुन्थ्यो, लगायत पात्रहरू हुनुहुन्थ्यो। कृष्ण भगवान प्रहलाद हुनुहुन्थ्यो। यसरी चाहिँ दर्जनौँ हुनुहुन्छ, धेरै हुनुहुन्छ, ऋषिमुनि हुनुहुन्छ। आत्मा र परमात्माको बीचमा त्यसै गरी आज 2570 औं जन्मदिन, अहोभाग्य हाम्रो, ओम वैदिक सनातन धरतीको मूल सबै त्यसैबाटै उत्पत्ति, लय प्रलय सबै यहीँ भएको। त्यो त्यस्तो दिनमा यहाँले चाहिँ एउटा अवसर दिनुभएकोमा त्यसमा म अहो भाग्य सौभाग्यवाला छु। अब भगवान आउनुभयो, भगवान आएर चाहिँ अवतारित रूपमा मन्त्र दिँदाखेरि भएन, दुखी संसारमा आएका मेरा जीव सन्तानहरूले दुःख पाए, अब के गर्ने त? अब यिनीहरूको उद्धार त गर्नुपर्छ। आफ्नै शरीर हो, आफै हो, आफैले रचिदिया हो, मन यसो दिएको त्यहाँ जान्छु भन्ने, नजाऊ है दुःख हुन्छ, होइन जाने, त्यो बार त बारभित्र के रहेछ हेर्नु पर्यो। दुःखमा आयो, अग्निज्वाला, पापकुण्ड सबै छन्, रजवीर्य कफपित्तको शरीर धारणमा आए। 84 समय बिताउँदै बिताउँदै आउँदाखेरि मानवको रूपमा हामी अलिक परिष्कृत ढङ्गको आत्मिक रूपमा आइपुग्दा पनि चेतेन। नचेतिसकेपछि मन्त्र दिएँ, तन्त्र दिएँ, तन सहित आएर शास्त्र दिएँ, सारा दिएँ, वचनहरू दिएँ, सबै बुझ्या छौ तिमीले, अब फेरि बुझ पचाइरहेका छौ। अब फेरि तिमी चाहिँ किन यन्त्रपरक भइरहेका छौ? त्रिगुणको यन्त्रपरक चाहिँ किन? संसार दुखी छ, शरीरले चाहन्छ सुख। शरीर कहाँबाट आयो त भन्दाखेरि फेरि संसारबाट आयो। यसले चाहिँ भोग गर्न चाहन्छ, फेरि सुख सुखतिर लाग्न चाहन्छ, तर थाहा छैन कि आफैमा ऊ संसारमै फेरि जानुपर्ने हुन्छ। फेरि चेत आत्मा जीव चाहिँ चैतन्य स्वरूप चाहिँ हजुरको आत्मा परमात्मासँग जाने हो। जीव चाहिँ हामीले जे अहिले सोचिरहेछौँ, बोलिरहेछौँ, यो चेत हो, परिष्कृत यसो हुँदै आत्मामा पुग्छ मूलाधारबाट। हामी परमात्माकै निम्ति, परमात्मामै, परमात्मै हो, परमात्मामै पुग्ने त्यो बाटो हो। लय प्रलय विलय गराएर भने पनि कलिकलौको चाहिँ तेस्रो यो भनेको छ समय, कलिकलौको यन्त्र प्रधान भनेको छ। हामी यन्त्र प्रधानमा छौँ। अहिले हेर्नु त, लगाउनु भएको छ, खानु भएको छ, हिँड्नु भएको छ, बोलिया छ, हामी यन्त्रमा त्यति उपस्थित नहुने कि भने मान्छेमा कसैले यो कुरा भनिदियोस्, गरिदियोस्। यो एसजिपी भन्ने कार्यक्रम पनि रिसर्चको, मेरो रिसर्चको तेस्रो हो एसजिपी भन्ने। त्यो वेटलाई चाहिँ एसजिपीलाई चाहिँ संसारबाट लानुपर्छ भनेर सत्यम, यस भनेको सत्यम, जी भनेको सत्य, सत्यम पृथ्वी, सत्य पृथ्वी विश्व गरिबी निर्मूल जलवायु सन्तुलन। जलवायु सन्तुलनलाई विश्वले 1990 को ब्राजिलको सम्मेलन होस् वा 1994 को कायरो सम्मेलन होस् वा पेरिसका सम्मेलनहरू हुन् वा चाहिँ स्विजरल्यान्डका सम्मेलन हुन्, विश्व नेतृत्वहरूले, यो ऊ नभनौँ, विश्व नेतृत्वहरूले, हामी पनि उपभोक्ता हौँ नि त होइन, जलवायु बिगार्नेमा हामी पनि हौँ। सपारेको थियो भने हामीले पनि केही गरे होला, आफ्नो ठाउँमा छ, समग्रमा बिग्रिया छ। प्राणवायु सास फेर नहुने सास पृथ्वीको मान्छेले फेरिरहेछन्। को त यसको 99% यो बिगार्ने को त? हामी हो। समयमा हिउँ परेको छैन, कति वर्ष भइसक्यो। जेठ असारमा हुने हिउँ, हिमरेखामा हुने हिउँ अहिले मङ्सिर पुसमा हुँदैन। त्यसको 99% बिगार गरेको भनेको हामी यन्त्रपरक राजसी परक हुनाले गर्दाखेरि जीवहरू तमाम जलवायुले बिग्रेर गयो, प्राणवायु छैन, सन्तान उत्पत्ति गर्ने अब क्षमता ह्रास हुँदैछ, जन्मेकाहरू अपाङ्ग जन्मिरहेछन्, गर्भपतन र गर्भहत्या तीव्र गरिरहेका छौँ, हामीले छौँ।
किनभने ओम शान्ति सुरक्षित गर्भपतन भनेर लेखिएको छ बोर्ड। ओम शान्ति सुरक्षित गर्भपतन। बुद्ध भगवानले के भन्नुहुन्छ? शान्तिको लागि आउनु, शान्तिको सन्देश छरिदिनु। हे जीव, अब शास्त्रबाट अवतारित रूपबाट विभिन्न तरिकाले चाहिँ मन्त्र तन्त्रबाट चाहिँ उद्धार गर्न नसक्दाखेरि दुखी संसारमा फँसेका आफ्ना सन्तानलाई उद्धार गर्नको निम्ति साधु सन्तहरू पठाइदिने भयो। साधुको वचन त सुन न, सन्तको वचन सुन, साधु सन्त पनि साधु सन्त जस्तो हौ है भन्नु। अब आत्मा र परमात्माको बिचमा रहेको परम तत्त्व दर्शन गराउने म हो कि होइन भन्ने कुरो मलाई त मैले भनेर हुँदैन, उहाँले सोच गर्ने कुरा रह्यो। सबभन्दा पतित तलै रहिएको हुन्छ हामी, कसले यसको चाहिँ तार्ने त भन्दा अब लयबाट नभए प्रलयबाट पनि लानुहुन्छ।
समय समयमा हाम्रै भनौँ न समाजमा पनि प्रलयको चाहिँ सिम्टमहरू त हामीले देखिरहेका छौँ।
सिम्टमहरू आइरहेछ, देखिरहनु भएको छ नि।
साधारण सानो खोला पनि यति ठुलो भएर सोच्दै नसोचेको अवस्थाहरू पनि लिएर आएको छ।
हो, जलवायु परार कार्तिकमा भलबडी आयो, कार्तिकको दिन केही वर्ष अगाडि सम्बन्धमा
अघि हजुरले गुरुदेवले भन्नुभएको जस्तै बागमती नदी नै आजभन्दा पहिला जुन अवस्थामा थियो त्यो नदीमा चाहिँ माछाहरू जुन किसिमको प्राकृतिक रूपका, अहिले चाहिँ त्यस्तै किसिमको पूर्ण तामसिक यदि केही छ भने तामसिक मात्रै छन् त्यो उसमा चाहिँ नै भनेर भन्नु।
पूर्ण राक्षसी जीवहरू छ अहिले।
यो रूपले अगाडि बढ्दै जाँदा चाहिँ के होला अहिलेको अवस्था?
हाम्रो राक्षसी कर्मको कारणले गर्दा राक्षसी जीवहरू भए। जल बागमती प्रदेश राखेका छौँ हामीले, बागमती प्रदेश, बागमती प्रदेश, प्राण वायु, प्राण जल, प्राण माटो, धर्म, धरतीमा रहेको म तत्त्वले धारण गर्ने चिजलाई नै धर्म भनिन्छ। धर्मका अवतारीहरू आउनुभएको दिन आज भगवान चैतन्य बुद्ध भगवान आएर त्यत्रो सन्देश दिनुभयो, त्यत्रो कष्ट आफैले सहनुभयो, घर व्यवहारमा देखाउनु भयो, त्याग्नुभयो। त्यसको सन्देश थाहा पाउँदा पाउँदै पनि कतिपयहरूले धेरैले आजको दिनलाई तामस गर्छन्, हेर्नुहोस्, बलि दिनतिर लाग्छन्। कामक्रोध मोह लोभ अहङ्कारको बलि दिने भन्या हो। मठ मन्दिर जाँदा ढोग्दा निहुरिँदा म चाहिँ फलेको चाहिँ एउटा वृक्ष जस्तो दयनीय एउटा भावमा रहौँ है परमात्मा भनिया हो। तर सिक्रिक्क परेको भावमा त्यसलाई चाहिँ बलितिर लागिन्छ। जस्तै हामी पौडेलहरू, म रामेछापमा जन्मिएँ। रामेछापको लिखु तामाकोशी गाउँपालिका दुरा गाउँ भन्छन्, वार्ड नम्बर 1, कोलडाँडा वा कोलेश्वर पनि भन्छन् त्यसलाई। हजुर, त्यहाँ त्यो एउटा कथा छ। मातापिताहरूले 26-27 वर्षसम्म सन्तान प्राप्ति नभइसकेपछि अनि थानापति भन्ने महादेव हुनुहुन्छ डाँडामा, थानापति महादेव भए ठाउँमा कोक्रो लिएर जानुभयो अरे। कोक्रो लिएर भेटीघाटी गर्नु, फेरि 9 महिना 10 महिनाको बिचमा सन्तान प्राप्ति भयो। फेरि देख्नुभयो एक साल पनि राम्रोसँग नरहिकन दुवैजना जानुभयो। अनि मलाई मेरो आमा नै जेठाबा श्रीमती जेठी आमा हुनुभयो, उहाँले लालन पालन गर्नुभयो। घरमाथि हाई स्कुल सबैको साथ सहयोगबाट पढियो, पढ्दै गइयो। तर गाउँलाई जे दिनु पर्थ्यो साथ सहयोग हरेक कुराहरू त्यो म रिसर्चमा पूर्ण लागेको हुनाले मैले नदिराखेको छु। किनभने केही अलि हेरौँ न, केही दिउँ भनेर समय पर्खँदा पर्खँदै आफ्नै रिसर्चमाथि 75 सालदेखि यता 7 वर्ष फेरि त्यही रिसर्चमाथि पुनर्अध्ययन गर्दाखेरि अब प्रमाणित छ, ठिक छ। अब एसजिपी भन्ने देवनागरीमा इङ्ग्लिसमा बुझिन्छ, किनभने अब सबैले त्यही बुझ्छन्। यस भनेको सत्य हो, जी भनेको गरिबी निर्मूल। गरिबी निर्मूल हुन तिनवटा कुरा चाहियो। गरिबी निर्मूल, जलवायु केन्द्र हो, विश्वले हार्यो, 1994मा कायरो सम्मेलन गरे। अब चाहिँ जलवायुलाई चाहिँ हामी ठिक ठाउँमा ल्याउँछौँ भने औद्योगिकरणले गर्दाखेरि बिग्रियो। हाम्रो हिमालको हिउँ समेत कार्बन गएर पग्लियो, क्षयीकरण भयो, नदीहरू सुकेर गए। 1% प्रकृतिको केही होला, बाँकी 99% यो खोलानाला बिगार्नमा। पशुपतिनाथमा चाहिँ ब्रह्मनालको पानी लिनुपर्छ, नुहाइधुवाइ गर्नु पर्यो, सारा गर्नु पर्यो, जल लिनुपर्ने ठाउँमा हामीले हेमपाइप लगेर मिच्याइदिन्छौँ। हेर्नु त, हामी बुद्धिजीवी सर्कलहरू बसिया छौँ, बस्नु भएको छ। हेमपाइप लगेर चाहिँ नि नर्कको चिज लगेर त्यहाँ मिसाइदिन्छ, उद्योग धन्दा कल कारखाना चिज लगेर मिसाइदिन्छ। गङ्गाजीमा पनि त्यस्तै छ, कहीँ रहेन। त्यो चाहिँ हाम्रो कुकर्मको खेल, चाँडै हामी पतन हुन्छौँ। जब प्राणवायु छैन, जीव सात्विक छैन, तब संसारका ठुला भनिएका जीवहरू, मयौँ भनिएका जीवहरू, मान्छे होस्, मान्छेको जिनले काम गर्दैन केही समयपछि, किनभने अर्ग्यानिक खाइपिई उठाइ बसाइ छैन, अब सिधिँदै गयो। हिमालमा हिउँ छैन, सहकाल कताबाट हुन्छ?
सुन्दाखेरि हामीलाई तितो लाग्छ, सुन्दाखेरि तितो लाग्छ।
त्यतो लाग्छ। हामीले हविगत गरेका छौँ, साक्षात दर्शन हो त्यो गरेका छौँ। त्यो मल खादको रूपमा पहिले पहिले यहाँको नेवारी समुदायले के भन्नुहुन्थ्यो, भद्र सिपालु र जेन्टल समाज हो, उहाँहरूमा कला कौशल सारा गर्ने एउटा क्षमता थियो। डबली राख्नुहुन्थ्यो, डोल डोलमा घर हुन्थ्यो, खोला किनारमा बस्तीहरू हुँदैन थियो, कान्तिपुर नगरी थियो। र न पृथ्वीनारायण शाहले एउटा बारीको पाटो यसलाई सिर्जना गरिदिनु भयो। पृथ्वीनारायण शाह सम्पादित अंश अगाडि र पछाडिको गरेर भएको मुख्य गरी उहाँले गर्नुभयो। सबैले राम्रो काम गर्नै खोज्नुभयो। त्यसपछि राजनीति आयो, राजनीतिले धर्मलाई स्वीकारेन। धर्मलाई नस्वीकारिसकेपछि धर्मको राजनीति सप्रियो भने धर्मको एउटा हाँगो हो राजनीति, धर्मभित्र राजनीति हो र भन्ने कुरा आउँछ। ओम वैदिक सनातनको सप्रिहाल्यो भने एउटा हाँगो हो राजनीति भने। धर्मलाई शिरोधार्य गरेर हिँड्न सके मात्रै राजनीति सफल हुने हो। राजनीति चलाउने अभिभावकहरू त्यति सक्षम हुनु भएन, उहाँहरू विभिन्न टेक्निकल्ली रूपमा फेल हुनुभयो। केही त गर्नुभयो होला, आफ्नो ठाउँमा छ, तर केही मात्रै गर्नुभयो। यहाँको मात्रै होइन, विश्व राजनीतिले केही मात्रै गर्नुभयो। प्रकृति जैविकीलाई जोगाउनु पर्थ्यो। अनि हामीलाई त के दिएका छन् भने तिमीहरूले धेरै विकास गरेर रहेनछौ, जलवायु राम्रै रहेछ, कार्बन ट्रेडका रूपमा अलिकति चाहिँ बजेट लगेर यसो उ गर्दै गर न भन्ने पनि कार्बन ट्रेडका कुराहरू आए, बिग्रेर गयो। अब प्रभु यस्तो छ कि परमात्मा उहाँकै then हो, उहाँकै नाम नारायण विष्णु कृष्ण हामीले श्रीराम भन्न पाइयो। हामी पनि तत्त्व हो, उहाँले उत्पादन गर्नुभयो। अब हामी कलिकलौको यन्त्रपरक मन्त्र तन्त्र यन्त्रपरकमा छौँ। अहिले यन्त्रपरकमा छौँ। यति च्यालेन्जिङ छ कि हाम्रा बालबच्चा घर परिवारमा बस्न नपाउने अवस्था छ, बसे पनि छटपटा हट छ, बेकारको एउटा टार्गेट लगाइदिएको छ, घर जग्गा गाडी विभिन्न खालको ऊ त्यो तामस गर्ने, त्यसमा चाहिँ जीवन गुजारा गर्नुपर्ने भन्ने हुन्छ। बडा दौडधुप छ, दौडधुप छ, कम्पिटिसन छ।
कम्पिटिसनै कम्पिटिसन,
यो गन्तव्यहीन कम्पिटिसन, फेरि सात्विक कम्पिटिसन होइन। जति पनि दौडिनु भयो होला, होला केही केही उद्देश्य होला, तर यसले अहिलेभन्दा एकछिन पछिको रिजल्ट राम्रो छैन, एकछिन भोलि बिहानको छैन, पर्सिको छैन। यो एउटा सन्देश दिन र केही गर्नको निम्ति हामी अब लागि पर्नुपर्छ भनेर मैले एउटा हामी जम्मैजनाको एउटा साथ सहयोग दसौँ हजार मान्छेको विचारहरूलाई, लाखौँ भावहरूलाई एक एकवटा पोइन्ट लिएर आउँदाखेरि रिसर्चको त्यो पाटोमा आइपुगे हो। अनि अहिले गरिएको यो परिवेश, यो एउटा बाल सरकार आएको छ, उनीहरूमा एउटा केही गरौँ न, अग्रणी पूर्वजहरूले त्यति गर्न सक्नु भएन, हामीलाई गाह्रो भयो, देशलाई गाह्रो भयो। बारीको पाटो कसैले सिर्जना गरिदिए, त्यो बारीको पाटोमा जोतेर खुवाउने कि तोरी गहुँ फापर धान के रोप्ने हो? राजनीति भने त्यही त हो नि, रोपेर खुवाउने, खाने र खुवाउने भने हो नि, राजनीतिको अर्थ त्यति हो। यहाँको घर परिवारलाई हेर्नु पर्यो, अलिकति रहेको बाहिर दिनु पर्यो, सम्बन्ध राम्रो बनाउनु पर्यो, समुद्र एकअर्कामा इगो बोक्नु भएन।
यो दिव्य उपदेश थियो पृथ्वीनारायण शाहको, बुद्ध भगवानबाट पनि उहाँले लिनुभएको थियो। अहिंसा कसैले जाइ नै लाग्यो भने मात्रै, नत्र आइ चाहिँ नलाग है भनेको थियो। यो बारीको पाटोलाई तिमीले उठाउन नसके पनि जोतेर खाने र खुवाउने काम गर, साना दुःखले मैले अर्जेको छैन यसलाई भन्नुभएको थियो। अहिले गोर्खा दरबार गयो भने हामी त्यो जम्मै सम्झन मन लाग्छ। ढुङ्गामाथि डाँडामा पारी हिमाल छ। उहाँले गोर्खै भन्नु भएन, आउनुभयो हेर्नुभयो, राम्रो नगरी रहेछ, राजधानी यसैले बनाइदिउँ, नेपाल भन्ने सम्मतै राखिदिउँ, नेपालै यही राखिदिउँ न, 1146 भयो अहिले होइन, यही राखिदिउँ, गोर्खा भन्ने त गौणमा राखिदिनु भयो उहाँले। अब यसलाई हामी त कम्तीमा पनि गाँसको ब्रह्मसृष्टिमा ब्रह्मभोजन, हामीले त केही हामीभन्दा साना हामी खालका केही देशहरूलाई खुवाउन सक्ने क्षमता हो नि हाम्रो। जलधार छ, कृषि छ, हरेक कुरा हुनु पर्यो। तर नढाँटिकन राष्ट्रिय तथ्याङ्कले हेर्ने हो भने अहिले गुन्द्रुक खोर्सानी समेत हामीले पुग्दैन, अन्तबाट आयात हुन्छ। 3 महिनालाई अन्नपूर्ण छ हाम्रो देशमा, 3 महिनालाई अन्नपूर्ण छ, 9 महिना लगभग किन्नुपर्छ। जस्तै अस्ति मैले एउटा आश्रममा अयोध्याभन्दा अलिक परबाट बाराबङ्की जिल्लाबाट गहुँ 2 टन जति, अलिकति 1 टन जस्तो चामलहरू थियो होला, उहाँदेखि लिएर आएँ। लिएर आउँदाखेरि बाटामा सोचेँ कृषि प्रधान देश मेरो, उहाँबाट ल्याइयो। अनि बोर्डरमा चाहिँ इन्डियाको सुरक्षाकर्मीहरूसँग ल है म त आश्रममा अब त्यहाँ यसो लानुपर्छ खानुपर्छ, ल लानु। अनि हाम्रोलाई पनि ल है अब चाहिँ सिमानामा आएर बस्नु भएको हुन्छ यसो होइन, बरु सुरक्षा होला केही। जगत भगतमा एउटै भारतवर्ष भारतखण्ड पृथ्वी नै बोर्डरलेस संसार हो होइन, हामीले वाडा छुट्याए जस्तै खालको त हो नि त्यो पनि त होइन।
अवश्य अवश्य।
राजनीति भने के हो? राजनीति चाहिन्छ फेरि, राजनीति सप्रेको हुनुपर्छ। अनि यो अहिलेको बाल सरकारलाई यी भाइ पार्टीहरू छन् जो उनीहरू आवेग र विवेक दुइटैको मिश्रितबाट आएका हुन्। 50-50 आवेग पनि मिसिएर आएको छ, विवेक पनि छ। अब उनीहरूले विवेकतिर चाहिँ अगाडि बढुन् भन्ने शुभकामना हो। आजको यो चाहिँ हाम्रो चाहिँ धोप पूर्णिमा पनि भनिन्छ, वैशाखी पूर्णिमा पनि भनिन्छ, बुद्ध जयन्ती पनि भनिन्छ। अनि यसलाई चाहिँ हामीले राई लिम्बू सुनुवारहरूको किराँती तर्फ भन्दाखेरि उभौली पर्व हामीले पनि त्यही मान्थ्यौँ।
पर्व
अब गोठ मासतिर लेखतिर लगिन्थ्यो बाइली लाउनलाई गर्मी महिनामा, अनि बिचमा गाउँमा बस्ने, पछि अनि जाडो हुँदै गएपछि चाडपर्व पनि मान्ने, तल झार्ने उधौली, माथि चिसो हुन्छ,
उभौली उधौली।
उधौली र उभौलीको त्यो प्रकृतिको पूजन गर्नेहरू नै हुन् किराँतीहरू, मङ्गोलियनहरू। उहाँहरूले रक्षा गरेको भूमि हो यो। हामी क्षेत्रीय ब्राह्मणहरूले शिरोधार्य गरेर उहाँहरूबाट सहकार्य परस्पर परस्पर गरेर अगाडि बढ्नु नै उत्तम हुन्छ। आफ्नै मात्रै निर्णयले हुँदैन। हाम्रो कला संस्कार संस्कृति विभिन्न छन्, त्यसलाई जोगाउन जसले सुरुमा सिर्जना गरे उहाँहरूसँगै अगाडि बढ्नुपर्छ। उहाँहरूमा एउटा चाहिँ वैश्य व्यापारको भाव थियो त्यही बेला। त्यो भावलाई हामीले कृषि प्रधान कार्यालयले, कृषि विकास ब्याङ्क सर्वोत्तम कृषिको सर्वोच्च निकायहरूले अहिले 59-60 वर्षको कृषिको कार्यक्रम मनाउन लाग्नु भएको छ। 59 मनाइसक्नुभयो क्यारे, 60औँमा प्रवेश गरिसक्यो। अब मैले भने अन्नपूर्ण 3 महिनालाई छ कृषि प्रधान देशको नागरिकको 60-65% मान्छे कृषिमा आधारित भएको देशको।
कृषि प्रधान देशमा अन्न त 3 महिनालाई छ भने अरू अब अहिलेका चाहिँ जति पनि हामीले चलाउने साधनहरू त यहाँ बन्ने कुरै भएन भन्ने कुराहरूको होइन।
हजुर,
गुरुदेवले अघि एउटा मौन भन्ने शब्द निकाल्नु भएको थियो। यो मौन चाहिँ यो आफ्नो अनुसन्धानको उसको लागि चाहिँ कतिको जरुरी छ मौन?
मौन, संयम, मौन।
हजुर हजुर।
अब यो अहिले बोल्दा पनि धेरै बोलिया हुन्छ। म जीवनमै पहिलोचोटि यसरी बोले हो, म बोल्दिनँ थिएँ, अभ्यास पनि छैन मसँग, विभिन्न गल्ती पनि हुन सक्छन्, सुधार दिनु होला आमा आदरणीय भगवानहरूले। परस्पर सबैजना विज्ञ हुनुहुन्छ, सबैजना केही खोजमै हुनुहुन्छ निरन्तर, सबै धर्मात्मा हुनुहुन्छ, सबै आध्यात्मिक हुनुहुन्छ। संयम भन्ने नियम बुद्ध भगवानले लागू गर्नुभएको थियो। विशेष गरी संयम ध्यान योग साधनाको यसभित्रका विभिन्न विभागहरू छन्। हामीले अलिकति बुझ्दा हामी पनि खोजमै हो, बुझ्ने कोसिसमै हो। रजवीर्यबाट आतो उही पहिलेको प्रारब्धको के थियो भन्ने कुरा, त्यसपछि त्यसले गर्ने प्रभाव चाहिँ अकाट्य रहन्छ। फेरि हजुरले जहाँ जानुहोस्, जे खानुहोस्, जता हिँड्नुहोस्, तर त्यो हजुरको एउटा गुण चाहिँ रहिरहन्छ, त्यो मेटिँदैन। जस्तो जन्मिने बित्तिकै एउटा पाठो, बाख्रो, बाछा, स्याल वा बाघ केही देख्यो भने केही समयमा ऊ डराउँछ नि, भाग्छ, आमापट्टि जान्छ, दुध खान जान्छ। ऊ अगाडि त्योदेखि पीडित थियो। हामी कहीँ लड्न आँट्यो भने डराउँछौँ। सर्प देख्ने बित्तिकै चाहिँ सर्पले हाम्रा पुस्ता पुस्तालाई टोकेको थियो, खाएको थियो। त्यो जिन हामीसँगै छ, डराउने जिन छ हामीसँग, तर्सिने, भूतवायु प्रेतहरूदेखि तर्सिने त्यो छ, किनभने हामी तर्सिँदै पनि आएका थियौँ। सत्य सत्यभित्र चाहिँ तिनटै छ। मन्त्र भने भगवान हुनुभयो, तन्त्रसँग जोडिएको चाहिँ तान्त्रिकहरू चाहिँ तान्त्रिक कर्महरू गर्छन् नि, धामी झाँक्री विभिन्न। अब अहिले चाहिँ हजुरको यो पर्वमा अलि तान्त्रिक गर्छन् धेरै। कुलको पूजा हो, परमात्मासँग जोडेर गर्नुपर्ने पूजा हो, तर तन्त्र प्रधान हुन्छ। तन्त्र प्रधान भने रमाइलोतिर लाग्छन्, राजसीतिर लाग्छन्, हजुर राजसीतिर लाग्छन्। अनि त्यसमा हत्या हिंसा नहोस् कहीँ पनि। जस्तै हाम्रै पौडेलहरूको अहिले दिवाली पर्सि 21 गते गर्ने भन्ने कुरो आएछ। मलाई अघि भन्दै हुनुहुन्थ्यो, आउनुपर्छ, धेरै वर्ष भयो तपाईँ दिवालीमा किन नआएको, तपाईँ त तिमी भाइ भतिज के के हो नाता त्यो अनुसार। हेर्नुहोस्, म अहिले एक्लो छु, किनभने केही उद्देश्य त हो, तैपनि घर परिवारसम्मलाई मैले पीडा दिएको छु, आफन्तजनहरूलाई समेत, किनकि एउटा परम तत्त्व उद्देश्य चाहिँ छ, त्यो सके पुरा कति हुन्छ यस गरिन्छ यही जन्ममा। अलि गर्नलाई ढिलो भयो, साथ सहयोग त्यसको नै एउटा टेक्निकल चाहिँदो रहेछ। जस्तै बालनजीहरू रविजीहरूले ल्याएको चिजलाई मैले 69मै योजना गरेको थिएँ हेर्नुहोस्, तर कसरी टेकेर जाने भन्ने कुराले अड्काउँदो रहेछ। विवेक मात्रैले चाहिँ यो पुराना चाहिँ परिपाटीहरूलाई परिवर्तन गरौँ न त भन्दा मिल्दो रहेछ। अनि आवेग परिवर्तन गरी भइसकेपछि आवेगले पछि आफूलाई नै खाल्टोमा पार्न सक्छ। अहिले भने 50-50 उहाँहरू आवेग र विवेकको बिचबाट आउनु भएको छ। अत्यन्तै धीर तरिकाले हामी दुई ढुङ्गा बिचको तरुल हौँ भनेर चल्दाखेरि तपाईँको चुनाव बेला मैले अगाडि पनि जस्तै हजुरको कोही आओस्, म 69 साल 70 सालदेखि यी पुराना राजनीतिक पार्टीहरूले केही गर्न खोज्नुभयो, हामीले पनि 10 औँलाले उनीहरूलाई समर्थन गरियो, सक्नु भएन, गाह्रो भयो, कहाँनिर टेक्निकल्ली फेल भयो, ल नयाँ एउटा सिस्टम थालौँ न त भनेर त्यो बेला केही ल्याएको।
ब्यालेन्समा चाहिन्छ।
फेरि यस्तै आधारहरू भए, निर्वाचन आयोगको सल्लाह, यिनीहरूलाई नै सुधार्ने हो, हजुर किन जानुहुन्छ भन्नु पनि यो राजनीतिमा अहिले लाग्यो भने पछाडि एउटा रिसर्चको पाटो विभिन्न बाँकी छ, अरूहरूले आउनु होला भन्ने भयो। अनि हाम्रो चाहिँ उज्जवल थापा केही गर्छन् कि, हामी काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा विभिन्न ब्याकग्राउन्डबाट आएका मान्छे, हामीले भोट पनि 12-13 वर्षदेखि नै दिएको, सबैलाई बाँड्या, आश गर्दा गर्दै भएन, तपाईँहरूले सुधार्नुहुन्छ त भने उहाँ नै जानुभयो, भएन। पछि अनि मैले चाहिँ स्थापना गर्ने बित्तिकै उहाँहरूको वसुन्धरा कार्यालयमा रविलाई गएर साँच्चै गर्नु है, तपाईँले गर्नुहुन्छ भने, यस्तै प्लास्टिकका कुर्सीमा बसेका थियौँ हामी, अनि तपाईँ पनि लागिहाल्नु न भन्नुभयो उहाँले। होइन, शुभकामना मात्रै दिन आएको म, मैले आफ्नै एउटा पार्टी थियो त्यसलाई त झोलामा राखेँ, तपाईँले जानुहोस्, पार्टी सार्टी आफ्नो ठाउँमा छन्, देश नेपाल, नेपालीत्व र नेपालीपनलाई शिरोधार्य गरेर अगाडि जानुहोस् भने ल यसलाई मैले मनन गर्छु, अब गर्नै पर्यो, नगरी भएन भन्नुभयो। दुःख पनि विभिन्न अब कारणहरूले भयो होला नि, पाउनुभयो, सबैका प्रयास रहे। अब शुभकामना छ उहाँहरूलाई। कृषिमा घाँसको निम्ति पहिला काम गर्नुहोस्, किनभने घाँस रहेन भने हामी दिएर खान पाऊँ। केही केही अरू सुधारहरू गरौँ, भ्रष्टाचार शून्यता जस्तै होस् नहोस्, कृषिमा पहिलो काम उहाँहरूले गर्नुहोस्, अनि मात्रै अरू कुराहरू हुनसक्छ जस्तो मलाई लाग्छ। मेरो रिसर्चले त्यो भन्यो। अब संयमका आएका थिए थोरै, परस्पर हो। संयम यस्तो धर्म रहेछ, ध्यान योग कर्मको चाहिँ मूलाधारमा रहेको ज्ञानेन्द्रिय इन्द्रियहरू रहे, कर्मेन्द्रियहरू भए, कर्मेन्द्रिय र इन्द्रियहरूलाई मिलाएर लाने, पाँच पाँचलाई मिलाएर लाने एकादश रुद्र भने जस्तै हाम्रो भृकुटीबाट माथि गइसकेपछि संयमले ब्रह्म, संयमले के गर्ने के नगर्ने, कति बोल्ने, धेरै बोलियो नि होइन, धेरै बोलियो, यसमा विभिन्न भावहरू आउन सक्छन्। संयमले जीवलाई, चेतलाई, मन बुद्धि विवेकलाई आत्मपरक परिष्कृत गरेर अगाडि सात्विक ढङ्गले फेरि सत्यमा पनि आउनु परेको छ। यहाँ त्रिगुणभन्दा बाहेक हिँड्न सकिँदैन, किनभने जेलिया छ, भोकिया छ। सात्विकलाई अगाडि लान्छ र ऊ निर्णय दिएको परमार्थी शास्त्रले भनेका कुरा, समाज कानुनले भनिएका कुराहरूमा ऊ अगाडि बढ्न सक्छ। र एक अहम तत्त्व अहम तपाईँ नै एउटा पूर्ण हो, एउटा पूर्ण चाहिँ तपाईँ नै हो, आत्माको एउटा। अब परम तत्त्वमा तपाईँ लाग्ने गुरुजन त चाहियो, गुरुजन मार्फतै। गुरु विभिन्न हुन्छन्, हाम्रो 33 कोटी गुरु भनिदिएको छ गुरु।
गुरुदेव, हाम्रो करिब करिब कार्यक्रम समय करिब सकिन लागेको छ र अन्त्यमा हजुरलाई हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, म सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, भगवानहरू सबै आदरणीय हुनुहुन्छ, आश्रमका साथीभाइहरू, मेरा घर परिवार साथीभाइहरू सबैजना, आम चीन भारत तथा नेपालमा रहनुभएकाहरू सबैलाई के भन्न चाहन्छु भने, हामी यो आज गुरु पूर्णिमा विशेषको अवसरमा उहाँले मलाई पहिलोचोटि यसरी, म पहिलोचोटि यो कार्यक्रम हेर्नु पहिलोचोटि यसरी बसेको हो। म अत्यन्तै लुकेर छिपेर बस्ने मान्छे हो। अब मैले कार्यक्रम गर्नु छ, एसजीबी नामको चाहिँ प्रोग्रामलाई सत्यसँगै जोडेर चाहिँ पृथ्वीको उद्धारको काम, पृथ्वी धरती विश्व सुधारको कार्यक्रम, विश्व नेतृत्व लिडिङलाई पनि, नेतृत्वहरूलाई पनि पुनर्नेतृत्व दिनुपर्छ, एउटा चाहिँ सूत्रधार गर्नुपर्छ र संसारको यो चाहिँ द्वन्द्वबाट यसलाई चाहिँ सामाजिक द्वन्द्व हुन्छ, राजनीतिक द्वन्द्व हुन्छ, विभिन्न द्वन्द्वहरू, प्राकृतिक द्वन्द्वबाट अलि सुधार गरेर, मैले सुधार भनेको छु, stop and change the mode, stop and change the mode. यही बाटोलाई स्टप गरौँ अनि चेन्ज the मोड, पुरै कम्प्लिट होइन, किनभने हामी यन्त्रपरक छौँ। यसलाई हामीले अलि सात्विक मन्त्र तन्त्र परक पनि भएर प्रकृतिलाई हामी राम्रो काम गऱ्यौँ भने एउटा आँप रोप्दाखेरि हजारवटा आँप दिनुहुन्छ प्रकृतिले। हामीले राम्रो कर्म चाहिँ रोप्नुपर्छ। रिसर्चका क्रममा विभिन्न मैले बाधा व्यवधानहरू आफूले पनि भोगेको छु र केही एउटा समूहलाई पनि पाउनु भएको छ। यसको सुधार चाँडै नै हुनेछ, किनकि मैले हेभी वेट यो फलामको चिउरा चपाउनु जत्तिकै छ, यसलाई चाहिँ सबैले साथ दिनुहोला। आज गुरु चाहिँ बुद्ध भगवानको आशीर्वचन लागोस्। सत्मार्गमा हामी जम्मैजना हिँडौँ, आफूलाई संयमित गर्दै म को हौँ, के गर्दैछु भनेर बुझेर अगाडि बढौँ। गल्तीहरू हुन सक्छन्, गल्तीलाई सकेसम्म सुधारौँ, किनभने गल्ती मेरै होलान् सबभन्दा बढी जस्तो मलाई लाग्छ।
हस्, हजुरको यो अमूल्य समयको लागि हामी आभारी छौँ र हजुरको जुन कर्म छ त्यसको लागि पनि हामी अग्रिम शुभकामना दिन चाहन्छौँ।
हजुर, जय,
अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ।
धन्यवाद,
सबैको मङ्गल होस्, बिदा दिनुहोस्। नमस्ते।
नमस्कार।